शिक्षक सेवा आयोगले माध्यमिक तहको लागि भनेर 368 जनाको भ्याकेन्सी खुलाइसकेको छ। यदि तपाईहरू यही भ्याकेन्सीमा अप्लाई गरेर शिक्षक बन्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला। उक्त भ्याकेन्सीमा दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 28 गते रहेको छ भने डबल दस्तुरमा 2081 साल 11 महिना 5 गतेसम्म रहेको छ। दरखास्त दस्तुर भनेको 1000 रुपियाँ रहेको छ भने थप समावेशी समूहको लागि 600 रुपियाँ रहेको छ। उमेर हदको कुरा गर्दा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको तर बहालवाला स्थायी शिक्षकको हकमा भने उमेर हद नलाग्ने भनिएको छ। उक्त भ्याकेन्सीमा फर्म भर्नको लागि हजुरले सबैभन्दा सुरुमा आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला। त्यहाँ टिएससी सर्च गर्नुहोला। tsc.gov.np खुल्छ, त्यसमा क्लिक गर्नुहोला। यस्तो खालको पोर्टल खुल्छ। अनि तपाईले त्यहाँ खुल्ला तथा आन्तरिक बढुवा देखेको छ नि, त्यहाँ क्लिक गर्नुहोला। यहाँनिर अकाउन्ट लगइन रेजिस्टर छ, त्यसमा क्लिक गर्नुहोला। तपाईले यदि पहिला नै शिक्षक सेवा आयोगको भ्याकेन्सीमा अप्लाई गरिसक्नु भएको छ भने चाहिँ लगइन गर्नुहोला। यदि छैन भने चाहिँ क्लिक here to register छ, त्यसमा क्लिक गर्नुहोला। अनि तपाईको आफ्नो डिटेलहरू राख्नुहोला। रेजिस्टरमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा ओटिपी आउँछ। कोड राखिसकेपछि भेरिफाईमा क्लिक गर्नुहोला। गरिसकेपछि click here to go back login page छ नि, त्यसमा क्लिक गर्नुहोला। तपाईले अघि राखेको इमेल र पासवर्ड राखेर अब यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तो खुल्छ। यहाँ तपाईको क्यान्डिडेट आइडी नम्बरहरू सबै देखाउँछ। यहाँ पुरा नाम भनेको छ, त्यहाँनिर नेपालीमा पुरा नाम लेख्न पर्ने हुन्छ हजुरको। के अरे यहाँ सबैभन्दा माथि हेर्नु, व्यक्तिगत विवरण, ठेगाना र पारिवारिक विवरण भनेर आएको छ। व्यक्तिगत विवरणमा चाहिँ हजुरले आफ्नो विवरणहरू भर्नुहोला। त्यस पछाडि ठेगानामा चाहिँ तपाईँको अस्थायी स्थायी ठेगाना भर्नुहोला। अनि पारिवारिक विवरणमा आफ्नो पारिवारिक विवरणहरू भर्नुहोला। यहाँ साइडमा एडिट भन्ने देख्नुहुन्छ नि, त्यसमा क्लिक गर्नुहोला। यहाँ तपाईँको नाम लेख्नुहोला है। यहाँदेखिको सबै यो स्टार लागेको जति सबै तपाईँले कम्पलसरी भर्नुपर्ने हुन्छ है, भर्नुहोला। तपाईँको यहाँ नागरिकता नम्बरहरू सबै यो स्टार आएको ठाउँमा चाहिँ कम्पलसरी हो, त्यो कारणले गरेर कम्पलसरी कुराहरू चाहिँ भर्नुहोला। त्यस पछाडि नागरिकता जारी भएको मिति सेभ गरेर अब तपाईँले यहाँ ठेगानामा क्लिक गर्नुहोला। ठेगानामा आफ्नो विवरण भर्नुहोला। प्रदेश, तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ त्यो प्रदेश छान्नुहोला। यो सम्पर्क ठेगाना भनेको चाहिँ तपाईँ अहिले कुन आफ्नो नागरिकता जारी भएको जिल्लादेखि कतै बाहिर बस्नुहुन्छ, स्थायी ठेगानादेखि बाहिर बस्नुहुन्छ भने चाहिँ त्यो राख्नुहोला है हजुरले। अनि यसमा सेभ गर्नुहोला। सेभमा गइसकेपछि हजुरले पारिवारिक विवरणमा क्लिक गर्नुहोला। यहाँ एडिटमा जानुहोला। त्यस पछाडि यहाँ तीन पुस्ते विवरण राख्नुपर्ने हुन्छ। हजुरले आफ्नो बाबाको नाम, त्यस पछाडि हजुरबाको नाम, अनि त्यस पछाडि मम्मीको नाम राख्नुपर्ने हुन्छ। यहाँ यदि तपाईँ विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीको नाम राख्नुहोला, पर्दैन छैन भने सेभमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको यहाँनिर यहाँ माथि तिनवटा डट छ नि यहाँनिर, त्यसमा क्लिक गर्नुहोला। त्यहाँनिर हेर्नुहोला, तपाईँले यो व्यक्तिगत विवरणहरू सबै भरिसक्नुभयो। अब शैक्षिक योग्यताको विवरणमा जानुहोला। शैक्षिक योग्यताको विवरणमा चाहिँ हजुरले अब यहाँ त ब्याचलर क्लियर गर्नुपरेको हुन्छ माविको लागि है। हो, यो सबै विवरणहरू भर्नुपर्ने हुन्छ। यहाँ एड गर्नुहोला। एडमा गइसकेपछि यहाँ तपाईँले के अरे त्रिभुवन विश्वविद्यालय पढ्नुभएको कि पोखरा विश्वविद्यालय पढ्नुभएको, कहाँ पढ्नुभएको त्यो अनुसारले चुज गर्नुहोला। त्यस पछाडि तपाईँले अब यसमा त यो तहमा चाहिँ तपाईँले ब्याचलर मास्टर के क्लियर गर्नुभएको छ त्यही अनुसारले छान्नुहोला। त्यस पछाडि तपाईँ कहिले उत्तीर्ण हुनुभएको हो त्यो वर्ष राख्नुहोला है। उत्तीर्ण वर्ष छान्नुहोला। त्यस पछाडि त्यो इङ्ग्लिस डेट राख्नुहोला त्यसको है। मुख्य विषयहरू तपाईँको कुन विषय हो लेख्नुहोला। त्यस पछाडि कुन श्रेणीमा पास हुनुभएको हो तपाईँले त्यो लेख्नुहोला है। अनि प्रतिशत कति आएको हो त्यो लेख्नुहोला। अनि तपाईँ यदि ग्रेड सिस्टमबाट पास आउट हुनुभएको भने चाहिँ आफ्नो ग्रेडहरू छान्नुहोला है। अनि त्यस पछाडि जिपिए उल्लेख गर्नुहोला ग्रेड अनुसारले। अनि यहाँ सेभ छ नि तलपट्टि, सेभमा क्लिक गर्नुहोला।
त्यस पछाडि यो तपाईँको एजुकेसनको भयो है। यहाँनिर तपाईँको यसरी आउँछ, हेर्नु त यहाँ कताबाट पढेको भनेर सबै आउँछ। त्यस पछाडि तपाईँले फेरि यहाँ क्लिक गर्नुहोला। यहाँ तालिमको विवरण छ। यदि तपाईँले 1 इयर बिएड गर्नुभएको हो भने चाहिँ कम्पलसरी यहाँ तालिमको विवरणमा त्योहरू उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ तालिम दिने संस्था, तालिम कुन हो, 10 महिने हो कि त अब एकैचोटि माध्यमिक शिक्षा उत्तीर्ण गरेर तपाईँले लाइसेन्स निकाल्नु भएको छ भने त्यो क्लिक गर्नुहोला। यदि बिएड हो भने बिएड, आइएड हो भने त्यो क्लिक गर्नुहोला। अनि तपाईँले कहिले सुरु गर्नुभएको थियो, कहिले अन्त्य गर्नुभयो, अनि तालिमको अवधि कति रह्यो, अनि त्यस पछाडि तालिममा कति प्रतिशत पाउनुभयो हरू, अनि यदि तपाईँको ग्रेड सिस्टम थियो भने ग्रेडहरू कति पाउनुभयो, त्यो सबै लेख्नुहोला। त्यस पछाडि यहाँ सेभमा क्लिक गर्नुहोला है। सेभमा क्लिक गरिसकेपछि फेरि 3 डटमा जानुहोला अनि अध्यापन अनुमति पत्रको विवरण भनेको छ नि, यहाँ क्लिक गर्नुहोला। तपाईँले भर्खरै अध्यापन अनुमति पत्र पाउनुभएको छ या अगाडि नै वर्ष पनि लिनुभएको छ भने चाहिँ यहाँ त्यसको डिटेलहरू पनि भर्नुपर्ने हुन्छ। यहाँनिर एडिटमा क्लिक गरेर यहाँ हेर्नु, तपाईँले माध्यमिक तह, प्राथमिक तह तथा निम्न माध्यमिक तह कुनको निकाल्नु भएको हो। यो माविको भ्याकेन्सी भर्नलाई माध्यमिक तहको चाहिन्छ, माध्यमिक तह नै क्लिक गरौँ। अनि अध्यापन अनुमति पत्रको प्रकार भनेको चाहिँ यदि तपाईँले विषयगत लिनुभएको भने विषयगत, सामान्य लिनुभएको भने सामान्य है। अनि तपाईँको अध्यापन अनुमति पत्रको रोल नम्बर अनि अध्यापन अनुमति पत्र प्राप्त गरेको मिति अनि आयोगले निर्णय गरेको मिति, त्यति सबै राख्नुहोला। त्यो अध्यापन अनुमति पत्रमै तपाईँको डिटेल हुन्छ। अनि त्यस पछाडि यहाँ तल सेभ छ, यसमा क्लिक गर्नुहोला। यो अध्यापन अनुमति पत्रको विवरण सेभ गरिसकेपछि अनुभव सम्बन्धी विवरण, यदि तपाईँलाई सेम फिल्डमा केही अनुभव छ भने हजुरले आफ्नो विवरणहरू यहाँनिर एडिट लेखेको छ नि, एडिटमा क्लिक गरेर आफ्नो विवरणहरू राख्न सक्नुभयो है। अनि सेभ गर्नुभयो भने यहाँ तल सेभको अप्सन छ, सेभ गर्नुभयो भने हुन्छ। फेरि त्यस पछाडि माथि तिनवटा डटमा जानुहोला। संलग्न गर्नुपर्ने कागजातको विवरण भनेको छ नि, यो चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ कम्पलसरी है। संलग्न गर्नुपर्ने कागजातको विवरणमा क्लिक गरिसकेपछि चाहिँ यो विवरणहरू हजुरले अनिवार्य रूपमा यहाँ अपलोड गर्नुपर्ने हुन्छ, जुनमा तपाईँले भर्खरै खिचेको पासपोर्ट साइजको फोटो, आफ्नो सादा कपीमा सिग्नेचर गरेर त्यो सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। अनि नागरिकताको प्रमाणपत्र अगाडिको र पछाडिको, त्यस पछाडि न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र ट्रान्सक्रिप्ट, अनि त्यस पछाडि तपाईँसँग भएको अध्यापन अनुमति पत्रको फोटो खिचेर यहाँ अपलोड गर्नुपर्ने। त्यस पछाडि तपाईँले यदि स्थायी नियुक्ति पत्र लिनुभएको छ भने यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अनि तपाईँले यदि बढुवाको लागि आवेदन दिनुभएको हो भने चाहिँ यहाँ बढुवाको प्रमाणपत्र हाल्नुपर्छ। यहाँ चाहिँ तपाईँको तालिमको प्रमाणपत्र हो। अनि तालिम आवश्यक नहुने विषयको हकमा चाहिँ तालिमको महलमा चारित्रिक प्रमाणपत्र हाल्नुपर्ने हुन्छ है, अनिवार्य हो यो। अनि त्यस पछाडि यदि तपाईँले समावेशी समूहमा फर्म भर्नुभएको छ भने समावेशी समूहको प्रमाणपत्र यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अनि अपाङ्ग भनेर फर्म भर्नुभएको छ भने प्रमाणपत्र र पिछडिएको क्षेत्रको प्रमाणपत्र यहाँ राख्नुपर्ने हुन्छ। त्यस पछाडि शिक्षा अनुभव छ तथा सेवा अविच्छिन्न सम्बन्धी केही प्रमाणपत्र छ भने हजुरले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यति अपलोड गरिसकेपछि यहाँ तपाईँले थर्ड यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ यहाँ विज्ञापनहरू देख्नुहुन्छ। अनि हाल खुलेको विज्ञापनमा क्लिक गर्नुहोला। हाल खुलेको विज्ञापन माध्यमिक तहको तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेर देख्नुहुन्छ। हजुरले यहाँनिर अप्लाई नाउमा क्लिक गर्नुहोला। अप्लाई नाउमा क्लिक गरिसकेपछि चाहिँ यहाँ सेलेक्ट जब पोस्ट आउँछ, यहाँ क्लिक गर्नुहोला। अनि प्रतिस्पर्धा गर्ने क्षेत्र भनेको तपाईँले कुन प्रदेशबाट दिनुहुन्छ त्यस प्रदेश चेक गर्नुहोला। अनि विषय तपाईँको आफ्नो कुन विषय हो, मेजर विषय तपाईँले चुज गर्नुहोला। अनि त्यस पछाडि तपाईँले प्रतिस्पर्धा गर्ने समूहहरू छान्नुहोस् भन्नुभएको छ भनेर भनेको छ। खुल्ला हो भने खुल्ला मात्रै छान्ने, अनि महिला पनि हो भने महिला, आदिवासी जनजातिको प्रमाणपत्र हाल्नुभएको छ भने त्यसमा क्लिक गर्ने। अनि त्यस पछाडि यहाँनिर सबै विवरण हालेर यहाँ यस्तो आउँछ, तपाईँले यो चेक गर्नुहोला। यहाँनिर सबै तपाईँले राख्नुभएको विवरणहरू आउँछ होइन, मजाले चेक गर्नुहोला, केही मिस्टेक छ कि केही दोहोऱ्याइ तेह्र्याइ चेक गर्नुहोला। अनि यहाँनिर तपाईँको आफ्नो सर्टिफिकेटहरू पनि सबै यहाँ आउँछ क्या। अनि त्योहरू सबै चेक गरिसकेपछि चाहिँ यहाँनिर टिक लाउनु होला। त्यस पछाडि यहाँ सबमिट बटनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको पेमेन्टको मेथडमा जान्छ। यो चाहिँ मैले डेमोको लागि मात्र गरेको भएर यहाँ मैले कागजातहरू अपलोड गरेको छैन। अनि त्यहाँ पेमेन्टको मेथडमा गएन। गइसकेपछि तपाईँको त्यहाँनिर कनेक्ट आइपिएस, खल्ती र ई सेवा, या तपाईँले वाणिज्य ब्याङ्कमा गएर भौचरै भरेर पनि भौचरको फोटो खिचेर सबमिट गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि हजुरको यहाँनिर फेरि थ्री डटमा जानु होला। सबै पेमेन्टहरू गरिसकेपछि तपाईँको यहाँ माथि तिनवटा डटमा जानुभयो भने चाहिँ दरखास्त पेस गरेको विवरण भन्ने छ नि, त्यहाँ पेमेन्टको डिटेलहरू आइसकेपछि हजुरको फर्म भर्ने प्रक्रिया पुरा भएको हुन्छ। फर्म केही समयपछि तपाईँको एप्रुभ हुन्छ। यदि तपाईँ शिक्षक सेवा आयोगको माध्यमिक तह, निम्न माध्यमिक तह तथा प्राथमिक तहको प्रथम तथा द्वितीय पत्रको तयारी गर्दै हुनुहुन्छ भने मिरास एकाडेमीमा यही कक्षाहरू सञ्चालन रूपमा रहेको छन्। हजुरले मिरास एकाडेमीमा सम्पर्क गर्न सक्नुहुनेछ।